हामी सबै पैसा त कमाउँछौँ, तर त्यो पैसालाई कता राख्ने भन्नेमा सधैँ अलमल हुन्छ। कसैले भन्छन् सामाजिक सुरक्षा कोष एसएसएफमा जानुहोस्, कसैले नागरिक लगानी कोष सीआईटी भन्छन्, त कोही सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआइपीको कुरा गर्छन्। यो भिडियोमा तीनवटैको कम्पेयर गरौँ र बुझौँ तपाईँको लागि कुन सही छ। सबैभन्दा पहिले कुरा गरौँ एसएसएफको। यो लगानी मात्र होइन, यो तपाईँको भविष्यको सुरक्षा कवच हो। यसको मुख्य फाइदा भनेको यदि तपाईँ बिरामी पर्नुभयो भने उपचार खर्च यसले बेहोर्छ, दुर्घटना भएमा आजीवन भत्ता दिन्छ र योगदानकर्ताको मृत्यु भएमा परिवारलाई पेन्सन दिन्छ अनि 60 वर्ष पुगेपछि तपाईँले मासिक रूपमा बुढेसकालको सहारा पाउनुहुन्छ। यो कसका लागि हो त? जो व्यक्ति सरकारी वा निजी कम्पनीमा काम गर्नुहुन्छ र परिवारको पूर्ण सुरक्षा चाहनुहुन्छ, उहाँहरूका लागि एसएसएफ अनिवार्य र अति आवश्यक छ। अब पालो सीआईटीको। यदि तपाईँको आम्दानी धेरै छ र तपाईँ सरकारलाई धेरै कर, इन्कम ट्याक्स तिरिरहनु भएको छ भने सीआईटी तपाईँको सबैभन्दा मिल्ने साथी हो। करछुट लाभ लिन सकिने यसमा लगानी गर्दा वार्षिक 3 लाखसम्मको आम्दानीमा कर तिर्नु पर्दैन। धेरैलाई थाहा नहुन सक्छ, तपाईँले जम्मा गरेको पैसाको 80देखि 90 प्रतिशतसम्म सस्तो ब्याजमा ऋण लिएर घर, जग्गा वा अन्य कर्जो टार्न सक्नुहुन्छ। यसमा जोखिम शून्य छ र ब्याजदर पनि ब्याङ्कको मुद्दती निक्षेप सरह नै पाइन्छ। अन्त्यमा कुरा गरौँ एसआइपीको। यदि तपाईँको लक्ष्य सुरक्षा वा ट्याक्स मात्र होइन, बरु धेरै पैसा बनाउने छ भने एसआइपी रोज्नुहोस्। महिनाको 1-2 हजारबाट सुरु गर्न सकिने यो लगानी म्युचुअल फन्ड मार्फत सेयर बजारमा जान्छ। कम्पाउन्डिङले गर्दा एसआइपीमा तपाईँको पैसालाई गुणात्मक रूपमा बढाउँछ। 10देखि 15 वर्षसम्म लगातार एसआइपी गर्दा 15 प्रतिशतसम्मको रिटर्नले सानो बचतलाई पनि ठूलो सम्पत्तिमा बदलिदिन्छ। याद राख्नुहोस् है, यसमा सेयर बजारको सामान्य जोखिम भने हुन्छ। तपाईँले के गर्ने? संक्षेपमा भन्दा, बिरामी पर्दा र बुढेसकालमा पेन्सनका लागि एसएसएफ, ट्याक्स बचाउन र सुरक्षित बचतका लागि सीआईटी र भविष्यमा ठूलो सपना पूरा गर्नका लागि एसआइपी। यी तीनै ठाउँमा थोरै थोरै पैसा बाँडेर लगानी गर्नुहोस्। तपाईँले अहिले कहाँ लगानी गरिरहनु भएको छ? कमेन्टमा लेख्नुहोस् अनि यस्तै जानकारीका लागि फलो गर्नुहोला।